सरकारी कर्मचारीहरू सेवा गर्न बसेको हो? तपाईँलाई त्यस्तो लाग्छ? होइन, पैसा घुस पैसा खान बसेको हो। 99.99% कर्मचारीहरू सबै पैसा घुस पैसा कमाउन मात्र बसेको, सेवा दिन बसेको होइन। तपाईँलाई याद होला, जब तपाईँ कुनै पनि काम गराउन जानुहुन्छ नि, आफ्नो मान्छे भएपछि कुनै डकुमेन्ट पनि चाहिँदैन, केही प्रक्रिया पनि हुँदैन, ए म गरिदिन्छु गरिदिन्छ। अनि जब तपाईँसँग एउटा कुरो पुगेन, पैसा दिनु भएन भने यो मिस्टेक छ, यो भएन, यो भएन, यो ल्याउनु, अर्को डकुमेन्ट, यो सिफारिस ल्यायो, यो सिफारिस लिएर गइसके पछाडि पनि फेरि भन्छ यो सिफारिसले पुगेन, अर्को सिफारिस, यसको पनि सिफारिस चाहियो। फेरि गएन भने भन्छ बल्ल तल्ल यो पनि पुगेन, यसको अझै सिफारिस चाहियो। तर तपाईँ आफ्नो मान्छे हुनुहोस् त, चिने जानेको फ्याट्ट काम गरिदिने हो के। म तपाईँलाई एउटा घटना सुनाउँछु। भर्खर मात्रै एक हप्ता भयो, अनि म काम गर्छु होइन अडिटमा, अनि त्यस पछाडि सरकारी कार्यालयमा होइन, यो ट्याक्स अफिसमा म गएको थिएँ ट्याक्स क्लियरेन्सको लागि होइन, क्लाइन्टको काम गराउन। अनि त्यहाँ दुईजना व्यक्ति आउनुभयो। एकजना म्यानेजर त्यो ट्याक्स अफिसको म्यानेजरसँगै आउनुभयो। उहाँको चाहिँ सायद बहिनी कि कोही नातेदार रहेछन् होइन, उसको प्यान कार्ड पुरा झिङ्गै दुई टुक्रामा च्यातेको रहेछ। अनि ठ्याक्कै त्यो म्यानेजरले आएर त्यो स्टाफलाई के भन्छ, भाइ यसको प्यान कार्ड च्यातेको रहेछ, प्रिन्ट गरेर दिइहाल। अनि ठ्याक्कै दाइ 2 सेकेन्ड पनि लागेन, ठ्याक्क प्रिन्ट गर्यो होइन, अनि ठ्याक्कै दियो, दिदी गई। अनि त्यसपछि एकजना अझै दाइ आउनुभयो, अनि दाइले चाहिँ सर मेरो प्यान कार्ड हरायो भनेर माग्दाखेरि होइन, थाहा छ के भन्छ, ल तपाईँसँग फोटो छ? छ। अनि फोटो दिनुभयो प्यान कार्डको होइन। अनि त्यस पछाडि एउटा पेपर दिनुभयो, फर्म भर होइन। त्यस पछाडि फर्म भरेर अनि बल्ल दिइसके पछाडि 10 मिनट लाग्यो। अनि त्यसपछि उहाँले प्यान कार्ड चाहिँ प्रिन्ट गरेर दिनुभयो। हेर्नु, जब आफ्नो मान्छे आउँदाखेरि चाहिँ नियम कानुन नीति नियम केही पनि चाहिँदैन के तपाईँलाई, प्रक्रिया सर्क्रिया गयो भाँडमा तेल लिन, केही पनि चाहिँदैन, भयो तपाईँको काम 2 सेकेन्डमा। जब तपाईँको केही चिनजान छैन नि, प्रक्रियाले जानु। त्यही भएर भन्छु क्या, यदि त्यो दिदी आउँदाखेरि पनि होइन म्यानेजरसँग, म्यानेजरले जब भन्थ्यो नि त्यो स्टाफले पनि त्यो दिदीलाई फर्म भराउनु पर्थ्यो नि त, प्रक्रिया हो नि त। फर्म भराएर बरु टाइम नलाग्ला नि, लाइनमा नबसिदिउँला होइन, केही पनि भयो भने इनकेसको कुरो गर्दैछु, लाइनमा त बस्नै पर्छ, सबै नागरिक बराबर समान हुन् त। अनि त्यस पछाडि त उसलाई पनि फर्म भराएर होइन दिनु पर्थ्यो नि त, तर दिएन नि त। मैले यो आँखाले हेरेको कुरो हो कि धेरै यस्तो कुराहरू छ। नागरिकता फाटमा गए पनि त्यस्तै हो। म अब आफ्नो नागरिकता बनाउनु त म 4 दिन दौडेको, यो पुगेन त्यो पुगेन होइन। मालपोतमा जाँदाखेरि पनि यो पुगेन त्यो पुगेन होइन। अब जोत भोगमा मेरो यति छ होइन, 4 कट्ठा छ, अनि नक्सामा मेरो 5 कट्ठा छ भने स्टाफले गरिदिँदैन, के भन्छ, पैसा दिनुहोस् पैसा, अनि म गरिदिन्छु। ट्याक्स मात्र होइन, पैसा घुस। अनि त्यसपछि जब घुस दिन्छ नि, त्यही जमिन तपाईँको आफ्नै जमिन लिगल हो, लिगल के घुस दिएपछि लिगल, जबसम्म घुस दिँदैन नि इलिगल हो, तपाईँ गर्न मिल्दैन, हामीले गर्न सक्दैनौँ, पछि हामीले यो हुन्छ त्यो हुन्छ, इन्क्वायरी आयो भने यो हुन्छ। अनि जब पैसा दिइसकेपछि सब इन्क्वायरी गयो त्यो लिन भाडमा। त अब तपाईँ त एकदम मस्त मान्छे हो नि त, म त तपाईँको काम आँखा चिम्लेर गरिदिन्छु। सो कुनै पनि सरकारी कर्मचारीले सेवा दिनको लागि जाँदैन, सबै घुस खान, पैसा कमाउन, चोर्न मात्रै गएको छ। आजसम्मको म कुरो गर्दैछु। अब बालेन दाईको सरकार आइसकेपछि सायद राम्रो होला होइन भन्ने उम्मिद त छ, आशा छ। त्यही भएर हामी बालेन दाईले भोट दिएर यसपालि घन्टीले जिताएको छौँ। तपाईँहरूलाई जे भन्न मन लाग्छ भन्नुहोस्, झोले भन्नुहोस्, तोले भन्नुहोस्, मलाई मतलब छैन। तर we hope, I hope कि बालेन दाई आइसके पछाडि राम्रो हुन्छ। सो तपाईँहरूलाई के लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला है त। तपाईँहरूको के भन्छ जीवनकालमा होइन, जो जहाँ पनि जानुभएको छ काम गराउन, कि यसो भएको छ नचिनजानको? यदि तपाईँ चिनजानको स्टाफ हुनुहुन्न होइन, चिनजान तपाईँको छैन भने कुनै अफिसमा भने तपाईँसँग पनि त्यस्तो दुर्व्यवहार नराम्रो होइन, यो त्यो दौराउने होइन, परेसान गर्ने त्यस्तो काम त भयो होला नि तपाईँहरूसँग। एकचोटि मेन्सन गर्नु होला त तपाईँले भएको छ कि छैन जिन्दगीमा कहिले पनि, किनकि मैले त्यस्तो धेरै भोगिसकेको हो।